नमस्ते सबैजनालाई। म अनिता बस्नेत। यहाँहरू धेरैजनाले चिन्नु पनि हुन्छ होला, धेरैजनाले चिन्नु पनि हुन्न होला। र आज चाहिँ म यहाँहरूमाझ अलिकति खुसीको क्षण सेयर गर्न आइरहेको छु। फाइनल्ली धेरै वर्षको सानोतिनो मेहनत, सङ्घर्ष गर्दा गर्दा चाहिँ Anita Basnet official YouTube channel 100K subscribe पुग्नु भएको छ, अर्थात् 1 लाख सब्सक्राइब पुग्नु भएको छ। र यो केक चाहिँ हाम्रो सामु छ। हामीले एउटा हिसाबको खुसियाली मनाउँदा सँगसँगै हजुरहरूसँग पनि सेयर गर्न मन लाग्यो। एकदमै आभारी छु हजुरहरू सबैजनाप्रति। देशबाट गर्नुभयो होला, विदेशबाट गर्नुभयो होला, बुवा आमा, दाजुभाइ, दिदीबहिनी जति पनि जोडिनु भएको छ 100K family, यहाँहरू सबैजनालाई एकदमै हृदयदेखि धन्यवाद अनि त्यसपछि आभार प्रकट गर्न चाहन्छु। र अर्को स्पेसल कुरा भनेको अनिता बस्नेत युट्युब च्यानलबाट चाहिँ पहिला धेरै कन्टेन्टहरू आयो होलान्। अहिलेको रिसेन्ट समयमा चाहिँ साइनो टेलिसिरियल लिएर आएका छौँ हामीले। यो चाहिँ सामाजिक कथामा आधारित छ। भाग 1 एकदमै यहाँहरूले रुचाइदिनु भयो। थाहा छैन यो भ्लग चाहिँ कहिले जान्छ र भाग 2 पनि युट्युब च्यानलमा आइसक्छ यो भ्लग आउँदाखेरि चाहिँ। सो यदि यहाँहरूले हेर्नुभएको छैन भनेदेखि साइनो टेलिसिरियल सबैजनाले हेर्नु होला, के कस्तो लाग्छ। एउटा सिक्दै गरेको डिरेक्टर, राइटर, मेकर हो हामीहरू। सो त्यो हुँदाखेरि चाहिँ धेरै कमी कमजोरी पनि छन् होला र हामीले गरेको कोसिस केही हदसम्म यहाँहरूलाई मन पनि पर्छ होला। त्यो हुँदाखेरि अनिता बस्नेत युट्युब च्यानलमा गएर चाहिँ यहाँहरू सबैजनाले साइनो टेलिसिरियल हेरिदिनु होला। र यति बेला म हाम्रो साइनो टेलिसिरियलका कलाकार हुनुहुन्छ, त्यस्तै गरी हाम्रो यति बेला चाहिँ म हाम्रो साइनो टेलिसिरियलका कलाकार अनि त्यसपछि आफैमा एकदमै राम्रो नृत्य निर्देशक होइन, डान्सर, अर्थात् मेरो गुरु जसो भएर सम्बोधन गरे पनि उहाँलाई फरक पर्दैन, हाम्रो एकिन्द्र सारसङ्कर हुनुहुन्छ। उहाँलाई चाहिँ फ्रेममा म बोलाउन चाहन्छु। र आउनु न ह्या, कस्तो मान्छे तपाईँ त प्रोग्राममा बोलाए जस्तै गर्नुभयो।
म त ठुलै पुरा ताली साली पुरा चाहिँ त्यो पुरा यो वाला हुन्छ होला स्वागत भनेर म एकछिन कुरिरहेको।
ओके।
एनिवे।
ल तपाईँलाई म इन्टरभ्यू लिन्छु है त। फर्स्टमा तपाईँलाई अनिता बस्नेत युट्युब च्यानलमा तपाईँ साइनोमा मात्रै नभएर मितिनीमा होइन, अर्थात् अरू अरू कुराहरूमा पनि आबद्ध भएर काम गर्दै, सहकार्य गर्दै, सहयोग गर्दै यहाँसम्म आउनु भएको छ। त्यो हुँदाखेरि तपाईँ भनेको हाम्रो जति पनि सब्सक्राइबर फ्यामिली हुनुहुन्छ होइन, हामीलाई माया गर्ने, हजुरलाई पनि सम्भवतः माया गर्नुभएको छ धेरैजनाले, धेरैजनाले माया गर्नु चाहिँ बाँकी छ।
बाँकी छ।
सो त्यसको लागि फर्स्ट भन्नुहोस्, अनि अर्को भन्छु।
ओके, सर्वप्रथम यो भ्लग हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, श्रोताहरूलाई होइन, मेरो चाहिँ हृदयदेखि नमस्कार भन्न चाहन्छु। स्पेसल्ली चाहिँ कस्तो भने आज यस्तो एउटा यस्तो संजोग कि है, म यति खुसी छु हृदयदेखि। संजोग त्यो के हो भन्दाखेरि अनिता बस्नेत अफिसियल युट्युब च्यानलको सब्सक्राइबर 100K पुगेको, त्यो सँगसँगै एउटै टाइममा हाम्रो साइनोको जुन हाम्रो अहिले यो नयाँ टेली श्रृङ्खला लिएर आएका छौँ, अस्ति अघिल्लो हप्ता पहिलो भाग प्रसारण गऱ्यौँ, त्यसलाई चाहिँ अत्यधिक मन पराइदिइराख्नु भएको छ।
ए अँ।
अब आजको हाम्रो पालो भनेको दोस्रो भाग, यानि कि प्रत्येक शुक्रबार आउने हो, त्यसैले आज शुक्रबार हो, दोस्रो भाग आउनेवाला छ। अनि ठ्याक्क चाहिँ साइनोको एपिसोड 1को भ्युज 1 लाख र अनिता बस्नेत युट्युब च्यानलको सब्सक्राइबर पनि 1 लाख एउटै टाइममा।
यहाँ हाम्रो स्क्रिनमा पनि छ है यहाँ।
हेर्नुहोस् है कतिसम्म संजोग हो क्या यो, कति खुसीको कुरो। एनिवे त्यसैले हामीले चाहिँ आज एउटा यसलाई चाहिँ सेलिब्रेसन गर्ने हिसाबले चाहिँ एउटा केक काटेर सेलिब्रेसन गर्ने गरी हामीले आयोजना गरेका छौँ। र म अब सामान्य एउटा चाहिँ मेरो म छोरी भनेर सम्बोधन गर्ने गर्छु, मेरो चेली हो, मेरो चाहिँ अब मेरो अब मित्रीमा अब उहाँकै डाइरेक्सनमा चाहिँ मैले अभिनय गरेँ। अहिले फेरि साइनोमा उहाँकै डाइरेक्सनमा अभिनय गर्दैछु। एउटा सानोतिनो भर्खर सिक्दै गरेको गर्दै गरेको कलाकार भन्न रुचाउँछु आफूले आफूलाई। मेरो बारेमा परिचय त उहाँले पहिले नै दिइसक्नु भएको छ, म त्यति बोल्न चाहिनँ यो विषयमा। म चाहिँ कस्तो भने धेरै अगाडिदेखि उहाँसँग जोडिँदै आएको मान्छे हो र पछिल्लो समयमा चाहिँ हामी प्रत्यक्ष प्रोजेक्टहरूमा जोडिरहेका छौँ। अब बाँकी कुरा उहाँले के के भन्नुहुन्छ म त्यस्तोको उत्तर दिन्छु है त।
ओके, मैले छुट्याएको रहेछु क्या यो साइनोको भ्युज 1 लाख कटेको र अनिता बस्नेत युट्युब च्यानलको सब्सक्राइबर 1 लाख कटेको एकैचोटि भन्न चाहिँ। सो अब त्यसमा तपाईँ हो यो हो टिम भनेको चाहिँ फेरि होइन, मैले छुट्याएको कुरा उहाँले भन्नुहुन्छ, उहाँले छुट्याएको कुरा मैले भन्छु होइन।
मैले भनिदिइसकेँ ल। Yes yes.
So तपाईँहरूको फेरि पनि म भन्न चाहन्छु, तपाईँहरूको माया साथ सपोर्टको लागि एकदमै हामी आभारी छौँ है। यहाँहरूको साथ सपोर्ट र माया अझै पनि हामीले पाउँछौँ, त्यसमा हामी एकदमै निर्धक्क छौँ। र भनेको अब तपाईँहरूलाई साइनो कस्तो लागिरहेको छ मेन चाहिँ है, त्यो हुँदाखेरि जे जस्तो लाग्छ यहाँहरूलाई मनमा लागेको कमेन्टहरू चाहिँ हाम्रो साइनोकै एपिसोडमा पनि यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो यो भ्लगमा पनि हजुरहरूले कमेन्ट गर्नु सक्नुहुनेछ। अनि भनेको अब अर्को कुरा भनेको अर्को क्वेसन गर्छु ल।
Okay.
ए अर्को छुटाउनु नहुने चाहिँ यो केक चाहिँ खास मलाई चाहिँ त्यस्तो नलेज थिएन र यो सब्सक्राइबरको केक काट्नुपर्छ भनेर मलाई थाहा थिएन होइन। हामी चाहिँ यहाँ एउटा जस्तै साइनो कि अब नयाँ स्क्रिप्टको लागि बस्नलाई चाहिँ आएको थियौँ, भेट भएको थियौँ। अनि उहाँले चाहिँ संजोगले ल्याएर राख्नु भएको रहेछ।
Yes.
अनि मलाई पनि दिमागमा लाग्यो आफूले खुसियाली मनाउँदै गर्दाखेरि अब हजुरहरूसँग पनि सेयर गरौँ न भनेर चाहिँ यो भ्लग बनेको। अनि भनेको अब तपाईँलाई साइनोको विषयमा के भन्न मन लागेको छ ल भन्नु।
साइनोको विषयमा मलाई चाहिँ एकदमै भन्न मन चाहिँ लागेको कुरा चाहिँ के हो भने पोजिटिभली है, कस्तो भने जे जति होइन हाम्रो हुन त मितिनी पनि एकदम राम्रो थियो आफूलाई, मलाई तपाईँलाई कस्तो लाग्यो होइन, म मेरो स्पेसल्ली म व्यक्तिगत रूपमा चाहिँ मेरो भूमिका पनि राम्रो थियो होइन, मलाई मेरो भूमिका पनि मन परेको थियो, त्यो पनि राम्रो भएको। तर त्यसको दाँजोमा यो साइनो चाहिँ एकदमै स्क्रिप्ट वाइज अनि चाहिँ हाम्रो टिम वाइज है, मेकिङ वाइज सबै पक्षबाट।
फेरि यस्तो साइनोमा उहाँ अहिले चाहिँ साइनोमा अनेस्टली भन्यो भने कलाकार मात्रै हुनुहुन्न है। उहाँ जस्तै हाम्रो रबिन कार्की सर हुनुहुन्छ होइन, उहाँको कथा हो।
हो।
अनि त्यसपछि जस्तै त्यो कथालाई मैले लेख्छु होइन, र त्यो कथालाई माझ्ने हामी तिनैजना बसेर माझ्छौँ, तिनैजना बसेर सल्लाह गर्छौँ होइन, अलिकति फाइटिङ गर्छौँ बरु होइन। त्यो हुँदाखेरि चाहिँ हाम्रो एउटा टिम छ अनि हामी चाहिँ अहिले टिमवर्क गरिरहेको छौँ as a director, as a कलाकार भन्दा पनि। अनि त्यो हुँदाखेरि अब सेटमा कस्तो हुन्छ, म पनि कलाकार उहाँ पनि कलाकार, अनि त्यो हुँदाखेरि सेटमा पनि हामी मिलेरै काम गरिरहेका हुन्छौँ। जस्तै म फ्रेममा हुन्छु, के अरे बाउले डिरेक्सन गरिराख्नु भएको हुन्छ होइन। त्यो हुँदाखेरि यो चाहिँ एउटा मिठो टिमवर्क निस्केको छ। हुन्छ नि, हरेक कुरा टिम भएर काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ होला सायद, र यहाँहरूले पनि मन पराइदिइराख्नु भएको छ होइन।
एकदम एकदम हो, सहजता उत्पन्न हुन्छ।
र अब जति वर्ष सङ्घर्ष गरे पनि, जतिवटा कन्टेन्टमा काम गरे पनि लास्टमा 100K सब्सक्राइबरको केक काट्नको लागि चाहिँ साइनो नै लेखेको रहेछ।
हो।
सो अब
ताली सबैले खोइ ताली।
यस्तो नि त अब कस्तो भने हुन त यो 100K subscribe पुग्नको लागि अब धेरैवटा कन्टेन्टहरूले यसमा उस गरेको छ होइन।
त्यो चाहिँ हो फेरि एकदम एक्ज्याक्टली हो।
तर कस्तो भने अहिले लास्ट टाइम चाहिँ हामीलाई साइनो चाहिँ यसमा भएको भएर साइनोले चाहिँ एउटा उस पायो भनौँ न,
सबै कन्टेन्टलाई साइनो जोडिदियो।
हो साइनो जोडिदियो होइन।
ओके, अब हामी यो केक काट्नुभन्दा अगाडि चाहिँ हाम्रो साइनोको लेखक हुनुहुन्छ, जसको कथा हो, उहाँ पनि हुनुहुन्छ हामीसँग, रबिन कार्की सर। अनि उहाँ चाहिँ क्यामेरामा हुनुहुन्छ। क्यामेरामा एकजनाले सहयोग गरिदिनु भयो भनेदेखि हामी पनि उहाँलाई पनि फ्रेममा बोलाउँछौँ।
गरिदिनु होला। अनि रबिन सरलाई पनि फ्रेममा बोलाउँछौँ, अनि उहाँले पनि केही कुराहरू राख्नुहुन्छ है।
यतापट्टि ल राख्नुहुन्छ। एक्ज्याक्टली, ल ओके, कान बजाउनुहुन्छ।
ओके, अहिले बजाउनुहुन्छ, धेरै ह्यान्डसम भएर पनि हो कि फेरि।
ल रबिन सर,
त्यो पनि होला।
ल हजुरलाई हाम्रो फ्रेममा स्वागत छ।
नमस्ते नमस्ते सम्पूर्ण मेरा प्यारा दर्शकहरूलाई। यो हाम्रो साइनो सिरियलमा एउटा आफ्नो कथालाई लिएर सम्पूर्ण टिममा एउटा सेयर गरेर हामी सम्पूर्णले यो विषयलाई उठाएर धेरै लामो सङ्घर्ष र डिस्कसन गरेर चाहिँ आज
अलिक आउनुपर्छ फ्रेम टु फ्रेम।
आज हामीले फाइनल्ली यो अनिता बस्नेत युट्युब च्यानलमा अपलोड गरेर 100K subscribe plus 100K views
plus
plus पाइसकेका छौँ। यसको लागि सम्पूर्णको लागि धेरै धेरै आभारी छु र प्लस मेरो सम्पूर्ण यो साइनो सिरियलमा खेल्ने कलाकारदेखि लिएर टेक्निसियन सम्पूर्णलाई धेरै धेरै आभारी प्लस धन्यवाद दिन चाहन्छु।
यो कुरा आएको थिएन नि त हामीबाट होइन, उहाँबाट आयो।
हो, त्यही भएर टिमवर्क
हामी एक दिन एउटा केही अब गर्नुपर्छ, हाम्रो अब अनिता बस्नेत त भनेको अब यो फिल्डमा लागेको 14-15 वर्ष
एक्ज्याक्टली।
भइरहेको क्रममा गर्दाखेरि उहाँले धेरै कामहरू गर्नुभयो। बिचमा अब स्टप पनि हुनुभयो, फेरि सुरु पनि गर्नुभयो, फेरि उहाँले अब लड्दै पाइला चाल्दै लड्दै पाइला चाल्दै चाल्दै खुर्किला चढ्दा चढ्दै फाइनल्ली हामी एक दिन चाहिँ
अघि हामीले भन्दै थियौँ, तर हाम्रो चाहिँ अलिकति टेक्निकल प्रब्लम आयो। तपाईँहरूलाई मनमा लागेको कमेन्टहरू गरिदिनु होला र केही सजेसन गर्न चाहनुहुन्छ भएदेखि तपाईँहरूले सजेसन पनि गर्न सक्नुहुन्छ। र अब चाहिँ हामी त्यही हो, धेरै लामो भइसक्यो भिडियो है।
अब केक काट्दैछौँ। अब छोरीले केक काट्नु।
ल त्यसो भए अब म जे जे भन्छु तपाईँहरू दुईजना त्यही त्यही भन्नु ल।
ल ल
ओके ओके
किन अब होइन भन्न त खास त्यसमा मैले पनि सोध्नु पर्ने हो, तर लेडिज
यो एकचोटि पढेर सुनाउनु पायो भने
यो चाहिँ उहाँले लेख्नु भएको हो, Anita Basnet YouTube channel 100K subscribers.
Zoom गरिदिनु, जुम गरेर देखाइदिनु, जुम गरेर।
अघि होइन फोटो लिइसके, ओके देखाइदिनु न त, देखाइदिनु त, उल्टोबाट उस भएको छ।
अहिले
ओके अब हामी काट्छौँ।
ठिक छ, ठिक छ, केही छैन।
ल।
ल ल अब बोलो, अब बोलो, जय अनिता बस्नेत युट्युब च्यानल।
साइनो
भन्दै हेर्दा कस्तो हो र?
जय अनिता बस्नेत युट्युब च्यानल, जय
जय साइनो,
जय जय साइनो,
साइनो, जय साइनो दाहिने हातले
कस्तो झन् हजुर, जय
जय साइनो,
जय साइनो।
साइनो।
देउरे हातले दुई हात।
जे भन्नु भन्यो त्यो नभन्ने मान्छेहरू अल्टर हुन्छ। ओके ल हो, त्यस्तो मान्छे अल्टर हुन्छ नि त। ल ललिम,
छुटाउनु लाग्यो भनेर हो कि क्या हो?
होला।
ललिम त
ल केक काटौँ ल। ओके 1।
ए थोरै उस गरेँ मैले भन्नु खोजेको चाहिँ के भनेदेखि यस्तो हो कि बाउको नाम नलिकन छोरोको नाम आउँछ आउँदैन नि त। त्यो भएको भएर अनिता बस्नेत युट्युब च्यानल
बाउ
बाउ
बाउ हो र साइनो सन्तान हो, सन्तान हो,
हो साइनो जन्माएको छोरा, अहिलेको अन्तिम
सन्तान
अहिले हाम्रो सन्तान हो, हुर्काउनु पर्छ।
छोरा।
कान्छो
अब योभन्दा पछि भयो भने यो साई के अरे ठुल्कान्छ साइनो केही पनि हुनसक्छ फेरि।
ल ओके ल, ओके ल, जय अनिता बस्नेत युट्युब
त्यो खोजौँला।
रेडी, जय
च्यानल, जय साइनो।
साइनो
साइनो। ल रेडी 1 2 3 गो।
ल हात राख्नु सबैजनाले, जय साइनो, सबैजनाले गएर हेरिदिनु होला कृपया।
जय साइनो, जय अनिता Basnet official YouTube channel,
धेरै धेरै धन्यवाद।
जय एकिन्द्र सारा शङ्कर, जय रबिन कार्की,
जय रबिन जङ कार्की, जय
जय
जय साइनो,
अनिता बस्नेत।
दर्शक।
जय दर्शक। ल ओके।
ल।